नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल। दर्शकवृन्द, आज देश संविधान दिवसको उत्सवमा रहेको छ र नयाँ संविधान जारी भएको 10 वर्ष टेक्दै गर्दा प्राप्त उपलब्धिहरूको संस्थागत विकास र संविधानको कार्यान्वयनमाथि विवेचना भइरहेका छन्। संविधानले प्रत्याभूत गरेको विषय कसरी कार्यान्वयन भइरहेका छन् त लगायत यही विषयमा कुराकानीका लागि नियमित प्रस्तुति चिया गफको विशिष्ट अतिथि हुनुहुन्छ आज वरिष्ठ अधिवक्ता सविता भण्डारी बराल। उहाँसँग कुराकानीतर्फ नै हामी केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई चिया गफमा।
नमस्ते। हजुर
हामी चिया गफमा छौँ, कुराकानी चियाबाटै सुरुवात गरौँ। चिया लिउँ।
हजुर, मिठो रहेछ चिया त।
अब तपाईँ, हजुर धन्यवाद, चिया गफको चिया हो नि त।
त्यही त।
हजुर, अब तपाईँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, चिया पिउने फुर्सद चाहिँ कतिको हुन्छ यहाँलाई?
हजुर, यस्तो छ, समय मिलाएर चिया त पिइ नै हालिन्छ होइन, तर अब फुर्सदै भनेको त्यस्तो एकदमै धेरै फुर्सद पनि छैन।
हजुर
काम चाहिँ छ, काममा दौडिरहेको हुन्छौँ, कति सामाजिक काम होला कति होइन, तर भए पनि व्यस्त चाहिँ आफूलाई सकेसम्म व्यस्त पनि छु र व्यस्त राख्ने प्रयास पनि गर्छु मैले।
हजुर, सँगसँगै चिया पिउनको लागि कतिको टाइम निकाल्नुहुन्छ यहाँले?
त्यो चाहिँ निस्किन्छ निस्किन्छ।
निस्किन्छ। साथी सङ्गीहरू भेट भयो, आफ्नो सर्कलको भेट भयो भनेदेखि त पक्कै पनि।
हजुर, अब यस्तो छ, हाम्रो चाहिँ क्यान्टिन अब सर्वोच्च बारमा एउटा क्यान्टिन छ, प्राय सबैजना त्यही क्यान्टिनमा चिया पिउने हो।
हजुर
अब मेरो चाहिँ कस्तो छ भने अफिस र त्यो क्यान्टिन के अरे सर्वोच्च अदालत नजिक छ, अनि मुद्दा पालो आयो भने जाने, अनि कहिलेकाहीँ भेट्दाखेरि साथीहरूले ल हिँड आज चिया नखाएर हुन्छ र भनेर क्यान्टिनमा गएर साथीभाइसँग त्यस चिया त खाने गरे पनि छु मैले पनि।
हजुर हजुर। आज अब हामी देश आज चाहिँ संविधान दिवसको उत्सवमा झुमिरहेको छ।
हजुर हजुर,
कतिपय ठाउँमा यो संविधान दिवसलाई लिएर विरोधहरू पनि भइरहेका हुन्छन् हैन, यसलाई हामी मान्दैनौँ भन्ने खालका कुराहरू पनि आइरहेका छन्। सँगसँगै नेपालको संविधान 2072 ले नेपाली महिलाहरूका लागि दिएको सबभन्दा ठुलो अधिकार या उपहार चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
अब यो कुरा उपहार के दियो भनेर भन्नुभन्दा अगाडि नै हामी यस्तो ठाउँमा उभिएका छौँ अहिले कि संविधान आयो तर फेरि अहिले संविधानलाई संशोधन गर्नुपर्छ भन्ने आवाजहरू आइराखेको अवस्थाहरू छ होइन।
हजुर हजुर।
दुईटा दलहरू भएर अब हामी संविधान संशोधन गर्छौँ भन्ने कुराहरू पनि आइराखेको छ। त्यसैले वास्तवमा भन्ने हो भने यो संविधानको चाहिँ कसरी यसको चाहिँ परिपालन गरेका छौँ भन्ने कुरा एउटा उदाहरण पनि देखिराखेको अवस्थाहरू छ।
हजुर।
र जहाँसम्म महिलाको कुरा गर्नुहुन्छ भने यो संविधान आउँदाखेरि हामी महिलाहरू पनि बडो उत्साहित भएका थियौँ होइन। हामीले पनि के सोचेको थियौँ भन्दाखेरि एकदमै समानुपातिक सहभागिता भन्ने कुराहरू गरेर होइन गर्दाखेरि अब महिलाहरूको पनि बराबर हक र अधिकारहरू सृजना हुन्छन् भन्ने कुराहरूमा हामीलाई लागेको थियो। र त्यही अनुसार हामीले हेर्दा पनि के देख्यौँ भन्दाखेरि अब मौलिक हकमा केही महिलाका अधिकारहरूलाई सुनिश्चित पनि गरिदियो। जस्तै तपाईँले हेर्नुभयो भने समानताको हकभित्र के भनिदियो, पैतृक सम्पत्तिमा के अरे सन्तानको बराबर हक हुनेछ भनेर भनिदियो होइन। त्यो र अनि के भयो भने कुनै पनि अब श्रम रोजगारीहरूमा चाहिँ महिलालाई चाहिँ र सामाजिक सुरक्षाका कुराहरूमा महिलालाई भेदभाव गरिने छैन भन्यो। त्यति मात्र होइन, के पनि गरिदियो अझै भन्दाखेरि महिलाको हक भनिकन एउटा भिन्दै हक पनि मौलिक हकभित्र हालिदियो। अब त्यसमा जस्तै प्रजनन सम्बन्धी हक चाहिँ महिलाको व्यक्तिगत हक हो भन्ने किसिमले राखिदियो होइन। त्यो र अनि अब पहिले हामी के भन्थ्यौँ, घरको मुली भनेको केटा मान्छे भन्ने सोचिन्थ्यो, तर म संविधानले चाहिँ के पनि परिकल्पना गरिदियो होइन है, घरको मुली भनेको दम्पति नै हुन्छ भनिकन दम्पतिकै परिभाषा पनि गरिदियो। यसरी महिलाहरूको लागि यो संविधानले त वास्तवमा यी भनेको चाहिँ के हुन्, महिलाहरूका लागि दिएको एउटा राम्रो पक्षहरू थिए होइन। त्यति मात्र होइन, सरकारमै सहभागिता गराउँदाखेरि पनि 33% गर्नुपर्ने, हरेक ठाउँमा सहभागिताका कुराहरू गर्दाखेरि वास्तवमा यो धेरै राम्रो संविधान हो भन्ने कुरामा हामीलाई लागेको थियो। तर कार्यान्वयन के भयो भन्ने कुराहरू फेरि अब त्यसतर्फ यहाँले सोध्नुहुन्छ कि मैले नै भन्दै जाउँ?
हजुर हजुर। जस्तै अब कार्यान्वयनको पक्षको जुन तपाईँले भन्नुभयो सरकारमा 33% लगायत अन्य महिलाहरूको लागि एउटा महिलाहरूलाई उत्साहित बनाउने खालको एउटा संविधान आयो भनेर भन्नुभयो, तर कार्यान्वयनको पक्षमा चाहिँ हामी कहाँनिर छौँ त?
हजुर, अब त मैले थाहा छैन, मैले वास्तवमा भन्दाखेरि कार्यान्वयनको पक्षमा गएर हेर्ने हो भने एकदमै निराशाजनक छ। सुरुमा वास्तवमा चुनावमै उठाउँदाखेरि पनि हामीले देख्यौँ 33% महिलाको सहभागिता चाहिँ सुनिश्चित गरिने किसिमले चाहिँ प्रतिनिधि सभाहरूमा चाहिँ चुनावहरू गरिएको अवस्थाहरू थियो।
हजुर हजुर।
तर पछिल्लो समयमा के भयो भन्दाखेरि त्यो अवस्थाहरू देखिएन, हैन। तपाईँले अहिले नै हेर्नुभयो भने अब मन्त्रीमण्डल गठन हुन्छ, तर मन्त्रीमण्डल गठन हुँदाखेरि पनि महिलाका सहभागिताहरू देखिँदैनन्। एउटा दुइटालाई चाहिँ के हुन्छ भन्दाखेरि आवाज उठ्छ कि भन्ने डरले एउटा दुईटा महिलाहरूलाई राखिदिएको अवस्थाहरू छ। भन्दाखेरि एउटा 10 वर्षको हाम्रो संविधानको अभ्यासको क्रममा पनि हामी त झन् बलियो भएर आउनुपर्ने हो नि त महिलाहरू, होइन?
झन् फितलो भइरहेका छौँ।
तर त्यो देखिएर अवस्था छैन। झन् झन् महिलाहरू कमजोर भए हो कि होइन भने उनीहरूको सहभागिता किन न्यून हुँदै गइराखेको अवस्थाहरू छ, होइन? अब निजा कर्मचारीमा पनि महिलाको सहभागिता 33% भन्ने कुराहरू आयो, हरेक ठाउँमा महिलालाई गरेको अवस्थाहरू छ, तर त्यो किसिमको महिलाहरूको सहभागिता देखिराखेको अवस्थाहरू छैन, होइन? अब त्यसले गर्दाखेरि त्यो चाहिँ के भने विभिन्न बहानामा अब कोही चाहिँ योग्य छैनन्, कहीँ अब नियुक्ति दिने व्यक्तिहरूले नै नियुक्ति नदिने, मनोनयन गर्ने व्यक्तिहरूले नै मनोनयन नगरिदिने गर्दाखेरि आवाज कहाँ उठाउने त, होइन? कति आवाज उठाउने, होइन? त्यसैले मलाई के लाग्छ भन्दाखेरि 10 वर्षको चाहिँ अब यो संविधान आएको पनि यो एक दशकको अन्तरालमा महिलाको अवस्थाहरू जुन चाहिँ संविधानले दिएको अधिकार र उसले प्रत्याभूत गरेका जुन अधिकारहरू छन् मौलिक हकदेखि लिएर सबै, त्यसमा चाहिँ झन् चाहिँ के छ भन्दाखेरि ह्रास आएको छ। त्यसलाई कार्यान्वयनमा ल्याउनको लागि कुनै पनि दलहरू न संवेदनशील छन्, न चाहिँ एउटा उत्तरदायी र जवाफदेही पनि देखिराखेको अवस्थाहरू छैन।
तपाईँले भने जस्तै अब महिलाको सहभागिता हरेक क्षेत्रमा महिलाको सहभागिता सँगसँगै जुन एउटा मन्त्रीमण्डल विस्तार गर्दै गर्दाखेरि होस् अर्थात् चुनावको बेलामा पनि होस्, हामीले 33% चाहिँ महिलालाई अधिकार दिन्छौँ अर्थात् त्योभन्दा बढी हामी दिन चाहन्छौँ भनेर उहाँहरूले आवाज उठाउनुहुन्छ, तर त्यो कार्यान्वयन भएको पाइँदैन।
हजुर, दिन्छौँ।
जस्तै तपाईँले भन्नुभयो कि अहिले संविधान आइसकेपछि, संविधान बनिसकेपछि र 10 वर्ष 9 पुरा भएर 10मा टेक्दै गर्दाखेरि पनि महिलाहरूको अधिकार चाहिँ कहाँनिर छ त भन्ने खालको एउटा खोज्नुपर्ने अवस्था छ। आवाज उठाउने तर कहाँ गएर उठाउने भन्ने कुरा पनि रहेको छ। यस्तो चाहिँ किन भइरहेको छ? किन महिलाको अधिकारलाई, महिलाको आवाजलाई दबाइन खोजिँदैछ?
अब मलाई के लाग्छ भन्दाखेरि अहिले चाहिँ के छ भन्दाखेरि जति पनि हामीले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि अहिले हाम्रो राज्य नै के छ भन्दाखेरि नेतामुखी भएको अवस्थाहरू छ।
हजुर
मैले भन्ने पनि गरेको छु, सबै ठाउँमा राजनीतिक घुसेको छ। त्यसैले तपाईँ राजनीतिक नेताहरूका नजिक हुनुभयो, तपाईँले ती ठाउँहरू पाउनुहुन्छ। तपाईँ राजनीतिक नेताहरूका चाहिँ कोमा जानु भएन भने तपाईँले ठाउँ नै पाउनुहुन्न। मलाई किनभने म पनि राष्ट्रिय सूचना आयोगको आयुक्त भएको मानिस 5 वर्ष, होइन? त्यो हुँदाखेरि त्यस बेला सुरुमा आउँदाखेरि यी नेताहरूमा एउटा कुरा चाहिँ थियो कि केही राम्रा मान्छेहरू छन् भने कुनै पनि दल कुनै पनि त उसमा छन् भने राम्रो मान्छेहरूलाई ल्याएर केही ठाउँहरूमा राखौँ भन्ने थियो। त्यो बेला तपाईँहरूले हेर्नुभयो भने अलिकति देखिन्छ पनि त्यो कुरा। तर अहिले त खालि के देखियो भन्दाखेरि आफ्नो मान्छे हाम्रो मान्छे, त्यो मान्छे राजनीतिक दलका चाहिँ कार्यकर्तै हुनु पर्यो कुनै ठाउँमा जानको लागि पनि भन्दाखेरि जो वास्तवमा मैले मेरो कुरा मात्र गरिराखेकै छैन, अरूहरूको कुराहरूमा पनि सक्षम मान्छेहरू के भने त्यसरी चाहिँ के छ भन्दाखेरि सक्षम मान्छेले आफ्नो जुन एउटा योग्यता र आफ्नो चाहिँ आफ्नो विद्वतामा जो एउटा चाहिँ विश्वास गरेर अघि बढिराखेको हुन्छ, त्यो मान्छेले जब ठाउँ पाउँदैन, त्यो ठाउँ नपाइसकेपछि उसमा हतोत्साहित हुने स्थितिहरू हुन्छ।
हजुर।
र यसरी चाहिँ के गरिएको छ भन्दाखेरि जो योग्य महिलाहरू छन्, जो सक्षम महिलाहरू छन्, ती महिलाहरूलाई के छ भन्दाखेरि राजनीतिक नेताहरूका को चाहिँ छेउमा पुग्न नसकेको कारणले उनीहरूलाई चाहिँ के छ भने पाखा लगाइएको अवस्थाहरू छ। त्यसले गर्दाखेरि पनि अब सक्षम महिलाहरू अगाडि नआइदिइसकेपछि नेताहरूलाई त सजिलो भयो नि, कि को छ त भन्ने किसिमले एउटा प्रश्न होइन भन्ने आएको अवस्था छ।
सर्वे सर्व।
त्यसैले मैले के भन्दा नि अहिले वास्तवमा सबभन्दा ठुलो दोष, सबभन्दा ठुलो ऊ भनेको चाहिँ अहिले हाम्रो जुन एउटा राजनीतिकरण भएको छ हरेक ठाउँमा, सबभन्दा ठुलो चाहिँ गल्ती भनेकै त्यो राजनीतिकरणले ल्याएको चाहिँ यो अवस्थाहरू हो, होइन?
हजुर, हामीले जुन महिलाले के पाए संविधान निर्माण भइसके पछाडि, संविधान 10 वर्षमा पुग्दै गर्दाखेरि, 10 वर्ष पुरा हुनै लाग्दाखेरि सम्म महिलाले के पाए अर्थात् के उपहार दियो त संविधानले भन्ने कुरा रह्यो। सँगसँगै हामी यो विषयमा पछाडि प्रवेश गर्ने नै छौँ। त्योभन्दा अगाडि मैले यहाँलाई सोध्न चाहेँ, जुन यहाँले अगाडि उठाउँदै हुनुहुन्थ्यो संविधान संशोधन गर्नुपर्छ भन्ने खालका कुराहरू पनि उठिरहेका छौँ, हामी संविधान संशोधन गर्छौँ भनेर, यहाँनिर कहाँनिर चाहिँ त्रुटि भएर संविधान संशोधन गर्नुपर्ने अवस्था सिर्जना हुँदैछ त?
हजुर, वास्तवमा अब यस्तो हो, म त कानुनको विद्यार्थी होइन, कानुनको विद्यार्थी भएको कारणले मैले के भन्छु भन्दाखेरि अब कानुन एकदमै पर्फेक्ट कानुन बनाउँछु अथवा यो कानुनमा अब कुनै पनि त्रुटि छैन भनेर बनायो भने पनि त्यो चलाउने मान्छे कस्ता छन् त्यसमा भर पर्छ होइन। त्यसैले अब यो संविधानको कुरो पनि के हो भन्दाखेरि साँच्चीकै चलाउनु राम्रोसँग हामीले यो संविधानलाई कार्यान्वयन गर्छौँ भनेको भए त्यसमा त्रुटिहरू नदेखिन सक्थ्यो।
कार्यान्वयन नै गर्न नसकिएको हो त?
होइन, त्यो अवस्था भएको भए त आज एक दशक त यो संविधानले त काम त गरेकै छ नि होइन। तर के हो भन्दाखेरि अब राजनीतिक दलकै कस्तो देखियो, कसरी हाबी भयो भन्दाखेरि सबैलाई के चाहिने भन्दाखेरि सत्ता नै चाहिने भयो। सत्ता चाहिनका लागि राजनीतिक दलहरूले पनि के गर्न थाले भन्दाखेरि जस्तो किसिमको पनि अब विचार मिल्ने होस्, विचार नमिल्ने होस् होइन, त्यस्ताहरू सबैसँग चाहिँ गठबन्धन गरिकन सरकारहरू चलाउनलाई सत्तामा टिकिराख्ने खेल बाहेक के पनि भएन। त्यसले गर्दाखेरि पनि के देखियो भन्दाखेरि उहाँहरूलाई अब सत्तामा टिकिरहनका लागि कसरी टिकिरहन सकिन्छ भन्ने किसिमले यो संविधान संशोधनका कुराहरू आएका हुन् होइन। अब हुन त अब अभ्यास गर्दै जाँदाखेरि केही परिवर्तनहरू हुँदाखेरि एक मान्छेले सिकाइ पनि हुन्छ, केही सिकेर पनि त्यसलाई परिवर्तन गर्न चाहेको पनि हुनसक्छ होइन।
हजुर।
तर त्यो भने पनि मलाई के लाग्छ भन्दाखेरि अब अहिलेको जुन चाहिँ यो वास्तवमा अरू कुराले त संविधान संशोधनको प्रश्नहरू आएको अवस्थाहरू छैन, यो निर्वाचन प्रणालीकै लाई मात्र अलिकति लक्षित गरेर चाहिँ संविधान संशोधन गर्ने भन्ने कुराहरू आएको हुनाले यो कुरालाई चाहिँ वास्तवमा राम्रैसँग लगेको भए यो राम्रै हुन्थ्यो होइन। तर अब अलिकति के छ भने नेताहरूलाई सत्तामा टिकिराख्नका लागि आफ्नो बहुमतहरू चाहिने, आफ्नो बहुमत, त्यही त आफ्नो बहुमतहरू चाहिँ सुनिश्चित गर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि यी कुराहरू आएका हुन् जस्तो लाग्छ।
आफ्नो स्वार्थको लागि चाहिँ यो संविधान संशोधन हजुर आएका हुन्। जस्तै हामीले अब यो संविधान संशोधनको कुरा गऱ्यौँ, सँगसँगै मैले अलिकति महिलातर्फ नै केन्द्रित भएर कुरा उठाउन चाहेँ।
हजुर हजुर,
अब महिलाको जुन प्रतिनिधित्व अहिले संविधान त धेरै क्षेत्रमा छ भन्ने खालको राजनैतिक दलका नेताहरूले गरिराख्नु भएको छ। तपाईँले भने जस्तै धेरै ठाउँमा अझै पनि महिलाहरूको आवाज दबाइन्छ, उनीहरूलाई पूर्णत अधिकार दिइरहेको अवस्था छैन, किनभने संविधानमा महिलालाई 33% अधिकार भनिएको छ तर त्यो पाइरहेको अवस्था छैन। अब चाहिँ पहुँच कस्तो ठाउँमा चाहिँ स्थापित गर्नु आवश्यक देख्नुहुन्छ यहाँले महिलाहरूको चाहिँ?
मैले देखेको के छ भन्दाखेरि महिलाहरू, योग्य महिलाहरू छन्। तपाईँले अझै एउटा आँकडा हेर्नुहोस् न, विद्यार्थीहरूमा त महिलाहरू सधैँ अगाडि छन् होइन।
हजुर।
अब हाम्रै लकै विद्यार्थीहरूमा हेर्ने हो भने थुप्रै महिला लयर कानुन व्यवसायीहरू थुप्रै हुनुहुन्छ होइन। तर पछि गएर किन पलायन हुने स्थितिहरू छ भन्दाखेरि अलिकति हाम्रो सामाजिक संरचनाले पनि अलिकति त्यो स्थितिहरू ल्याएको छ। तर त्यसमा त अब धेरै नै पनि हामीले विकास गर्दै गएका छौँ। हिजोको बिहा गर्ने बित्तिकै बुहारीले घरमा आएर खानै पकाउनु पर्छ भन्ने अवस्थाहरू अहिले त्यति छैन होइन। तर भए पनि के छ भन्दाखेरि पछिबाट गएर महिलाहरू किन पछि परिरहेछन् मैले पनि बुझ्न सकिराखेकै अवस्थाहरू छैन। एउटा पेसामा पनि स्थापित हुनको लागि पनि महिलाहरूलाई धेरै गाह्रो छ। मैले मेरै कुरा गर्दाखेरि पनि मैले यो कानुन व्यवसाय पेसामा लागेर यहाँसम्म स्थापित हुनको लागि मैले पनि ठुलो चाहिँ मैले सङ्घर्षहरू गर्नु पर्यो।
सङ्घर्ष गर्नु पर्यो।
हालाकि म वास्तवमा एउटा अझै भन्ने हो भने कानुनी पेसामा त अझै मैले भन्दाखेरि मेरा एउटा लिगेसी नै पनि कानुन पेसातिर थियो। जस्तै मेरो मामाहरू न्यायाधीश हुनुहुन्थ्यो, मेरो बुवै कानुन वकिल वरिष्ठ अधिवक्ता हुनुहुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि के छ भन्दाखेरि त्यो लिगेसीबाट आउँदाखेरि पनि मलाई कतिचोटि एकदमै आफूलाई नै ह्युमिलिएसन पनि भएको छ होइन।
कसबाट चाहिँ त्यस्तो हुन्थ्यो तपाईँलाई?
अब त्यो चाहिँ कस्तो हुन्छ भने आफ्नै साथीभाइहरूबाट पनि हुन्छ, अनि त्यसपछि क्लाइन्टबाट पनि हुन्छ होइन, जो हामीसँग चाहिँ मुद्दा गर्न आउने एउटा पक्ष हुन्छ उहाँहरूबाट पनि कस्तो छ भन्दाखेरि अब म केटा वकिल र केटी वकिल छ भने उनीहरूले केटा वकिलहरूलाई बढ्ता पत्याएको देखिन्छ होइन। त्यसले गर्दाखेरि पनि यस्ता ह्युमिलिएसनहरू हामीले चाहिँ हरेक क्षेत्रमा, किनभने एउटा पुरुषले मलाई लाग्छ एउटा पुरुषले एउटा महिलाले मेरो लागि चाहिँ केही मलाई उद्धार गरिदिन सक्छ, किन वकालत त यस्तो पेसा हो कि हामीले अर्काको लागि बोलिदिने, अर्काको लागि न्याय दिलाइदिने पेसा हो। त्यसमा एउटा पुरुषले महिलाले मेरो लागि यति गरिदिन सक्छ र भन्ने किसिमले सोचिदिने, त्यो सोचले गर्दाखेरि पनि हामीलाई धेरै अप्ठ्यारो भएको, सङ्घर्ष गर्नु परेको अवस्थाहरू छ होइन। तर अब मलाई घर र परिवारले मद्दत गरेकै हो, बुवाले वकिल बनाउँछु भनेकै हो त्यो बेला होइन। त्यसले तर परिवारले कहिले पनि रोकेन पनि। त्यसले गर्दाखेरि यो आफ्नो एउटा पक्षहरू छँदैछ र
यो जुन तपाईँले भन्नुभएको एउटा इमुलेसनको कुरा गर्नुभयो, सँगसँगै तपाईँले आफ्नो सर्कलमा रहेका साथीभाइहरूले, आउने क्लाइन्टहरूले कस्तो व्यवहार गर्छन् र त्यसले चाहिँ कस्तो खालको फिल हुन्छ भन्ने कुरा गर्दै गर्दाखेरि परिवारको साथ सपोर्ट भएर पनि महिलाहरूले अझै पनि बाहिर समाजमा गएर मैले केही गर्छु भनेर उनीहरूले लडे भनेदेखि पाए, नत्र भए अझै पनि त्यो प्रवृत्ति बाँकी नै छ।
छ, एकदमै छ। तपाईँलाई अहिले पनि त्यही भएर मैले अझै मलाई एकचोटि एकजना मेरा साथीले भन्नु पनि भयो होइन। अब मैले एक दिन पनि मलाई वास्तवमा कहिले पनि मलाई म महिला भएँ अथवा म छोरी भएँ म अथवा चाहिँ केटी भएँ भनेर मलाई कहिले पनि ग्लानी भएको थिएन। यत्रो अन्तरालमा जब म यो पेसामा आएँ मलाई पटक पटक ग्लानी हुन्छ, म किन महिला भएँ भनेर चाहिँ मलाई ग्लानी हुन्छ भनेर भने के मैले, किन भन्दाखेरि जुन किसिमको विभेदहरू गरेको देखिन्छ नि त्यो गर्दाखेरि देखिन्छ भन्दाखेरि मलाई गाली पनि गरे, तैँले त्यसो भन्छस् भने अरू महिलाहरूलाई झन् कति गाह्रो होला त भने।
कस्तो कुरामा चाहिँ तपाईँलाई यस्तो हुन्छ? ए हजुर।
मैले हो, मैले त्यसबाट त भनिराखेको छु यो कुरा। किन म त वास्तवमा अलिकति आफ्नो ठाउँ बनाएरै बसेको मान्छे भएँ, मलाई चाहिँ कहिलेकाहीँ त्यसरी ग्लानी हुन्छ, म के चाहिँ महिला भएको कारणले मलाई किन हेपिँदैछ अथवा महिला भएको कारणले मलाई किन यसो गरिँदैछ भन्ने मलाई नै कहिलेकाहीँ प्रश्न उठ्छ भने अरू महिलाको हकमा यी कुराहरू कसरी भएका होलान् भन्ने कुरा मलाई पनि कहिलेकाहीँ लाग्छ। त्यसैले महिलाको लागि अहिले पनि बाहिर आएर काम गर्छु भनेर भन्ने हो भने अहिले पनि धेरै गाह्रो नै छ, अप्ठ्यारो नै छ। त्यसैले मैले आफ्नो कानुन व्यवसायी अब छोरी बहिनीहरूलाई के भन्ने गरेको छु भने तिमीले पैसा कमाउँछु भनेर यो पेसामा आयो भने तिमीले सक्दैनौ यो पेसामा, किनभने अहिले पनि पुरुषले तिमीलाई पत्याउँदै पत्याउँदैन। तिमीले त्यो पत्याउनको लागि केही आफूले चाहिँ काम गर्नै पर्छ। त्यसले गर्दा तिमी पैसा मागेर पैसा कमाउँछु भनेर आयो भने अहिले नआऊ यो पेसामा, होइन। तिमी साँच्चीकै अब म वकिल बन्छु भनेर आउँछौ भने आऊ, र पैसाको पछि नहिँड। त्यो भयो भने के हुन्छ भने महिलाहरूले गर्न नसकेकै छैन। मैले अहिले हेर्छु नि, मैले मसँग आइसकेको क्लाइन्टहरू मसँग भेटेर मसँग कुरा गरिसकेपछि उनीहरूको अनुहारबाट पनि देखिन्छ नि एउटा सेटिस्फ्याक्सन, होइन होइन अब यो मुद्दा त तपाईँले नै गरिदिनुपर्छ, तपाईँलाई नै जिम्मा लाउँछौँ अथवा तपाईँ बाहेक अरू कोही छैन भन्ने जस्ता किसिमका जुन कुराहरू आउँछ नि, त्यो हुँदाखेरि एउटा आत्मसन्तुष्टि हुन्छ होइन। तर के हुन्छ भने सुरुमै आउनलाई नै पुरुषहरू महिलाका आउनलाई नै गाह्रो छ के।
गाह्रो छ। आइसकेपछि उहाँहरू सन्तुष्ट हुनुहुन्छ, तर पनि आउनको लागि नै उहाँहरूलाई तारबार लगायत विश्वासको तारबारले छेकिदिन्छ।
विश्वास हो हजुर, सेकिदिन्छ
हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र फेरि पनि हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन चाहन्छौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा।
हजुर, ठिक।
हामीले अगाडि कुराकानी गर्दै थियौँ जुन महिलाको अधिकार, तपाईँ आफै एउटा वरिष्ठ अधिवक्ता भइसक्नु भएको व्यक्तित्व, अर्थात् तपाईँको सर्कल, तपाईँको फ्यामिलीले सपोर्ट गर्दा गर्दै पनि पुरुषहरूले अर्थात् नपत्याउने अनि आइसके पछाडि चाहिँ तपाईँले गरेको काम देखेर वाहवाही गर्ने, अर्थात् उहाँको फेसबाट उहाँहरू सन्तुष्ट हुनुहुन्छ है मेरो कामबाट भन्ने खालको तपाईँले कामले प्रमाणित गर्नुपर्ने अवस्था रहेको छ भनेर तपाईँ आफै स्वयंले भनिराख्नु भएको छ भने आफूले आफ्नो आवाजलाई बुलन्द पार्न सक्नेहरूले त बुलन्द पारिराख्नु भएको छ होला, हामी लड्छौँ भनेर लडिराख्नु भएको छ होला। यदि त्यस्ता धेरै महिला दिदीबहिनी हुनुहुन्छ होला जसले चाहिँ आफ्नो आवाज राख्न सकिराख्नु भएको छैन, आफ्नो समस्याहरूलाई अगाडि ल्याउन सक्नु भएको छैन, उहाँहरूको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ?
मैले अब अहिलेको पछिल्लो समयमा के देखिराखेको पनि एउटा छ भन्दाखेरि एउटा विकृतिको रूपमा पनि आएको अवस्थाहरू देखिन्छ। जो सक्षम छन्, जो मतलब सक्षम नभनौँ, जसको पहुँच पुग्छ ती पहुँच भएका व्यक्तिहरूले अलिकति गलत ट्र्याकबाट पनि आइराखेको अवस्थाहरू हो कि भन्ने कुराहरू देख्छु। किनभने म एउटा कानुन व्यवसायी होइन, र कानुन व्यवसायी हुँदाखेरि मलाई अहिले चाहिँ कस्तो भन्दाखेरि जस्तै भन्नुहोस् न, मैले सन्दीप लामिछानेका मुद्दाहरू गरेँ होला, धेरै मुद्दाहरू गऱ्यौँ होला। ती कति मुद्दाहरू गर्दाखेरि हामीलाई नै पनि ती मुद्दाहरूमा हामी महिलाहरू पनि अलिकति गलत ट्र्याकमा हिँडिराखेका छौँ कि भन्ने अनुभूति हुन्छ होइन। हामी सही बाटोमा हिँड्न सकिराखेका छैनौँ कि, जुन अधिकार र जुन चाहिँ हामीले पाएका छौँ त्यो अधिकारको हामीले दुरुपयोग गरिराखेका छौँ कि भन्ने पनि अनुभूति कहिलेकाहीँ हुन्छ। मैले दुइटै कुरा हेर्नै पर्छ। तर के छ भन्दाखेरि तपाईँले भन्दै त्यस्तो भन्दाखेरि फेरि जुन दूर दराजमा छन्, जसका पहुँच छैनन्, ती महिलाहरू अहिले पनि पीडित छन्। तिनीहरूका आवाजहरू कहीँ पनि पुगिराखेकै अवस्थाहरू छैन। किन म अछाम पनि पुगेको छु होइन, मेरो बयलपाटा हस्पिटलमा चाहिँ म एउटा सञ्चालकमा पनि म चाहिँ छु, अहिले बोर्ड मेम्बर छु होइन। त्यो हुँदाखेरि त्यहाँका महिलाहरूको अवस्थाहरू हेर्ने हो भने साँच्चीकै दयनीय अवस्थाहरू छ। तर अहिले सहरमा बस्ने महिलाहरूको अवस्थाहरू हेर्ने हो भने कतिपय ठाउँहरूमा चाहिँ के छ भन्दाखेरि हामीले हाम्रा अधिकारहरूलाई दुरुपयोग गरेर त गरेका छैनौँ भन्ने किसिमको आएको अवस्थाहरू छ। त्यसो भन्दा भन्दै पनि ती सहरमा बस्ने दुई चारजना महिलाहरूको आवाज भन्दा पनि हामीले ती गाउँका महिलाहरूको आवाजलाई हेर्नै पर्ने अवस्थाहरू छ। त्यो एकदमै दयनीय छ र ती महिलाहरूको आवाजका लागि हामीले आवाज उठाउनै पर्छ र त्यो आवाज उठाउनको लागि सक्षम महिलाहरू अगाडि आउनै पर्छ। र अहिले चाहिँ वास्तवमा मैले हिजै देखेका महिलाहरू पनि आज अलिक ओझेलमा पर्नु भएको हो कि हाम्रै नेताहरू, जस्तै मैले नै म त नामै लिएर भन्न सक्छु, हिजो जसरी पुष्पा भूषाल आउनु भएको थियो होइन, आज उहाँ चाहिँ वास्तवमा त्यति देखिराखेको अवस्था छैन। आफ्नो काम गरिराख्नु भयो होला, आफ्नो ठाउँमा छ होइन, तर भए पनि जुन ठाउँमा उहाँको चाहिँ एउटा पोजिसन हुनुपर्ने, जुन ठाउँमा चाहिँ उहाँले आवाजहरू दिन सक्नुपर्ने, ती ठाउँहरूमा चाहिँ उहाँहरूको आवाजहरू अहिले त्यति सुनिराखेको अवस्थाहरू छैन होइन। त्यस्तै गरिकन अरू नेताहरू पनि, किनभने वास्तवमा यो नयाँ संविधान आउँदाखेरि त थुप्रै महिला नेतृत्व त जन्माएको थियो त त्यसले, तर ती महिला नेतृत्वहरू अहिले चाहिँ के छन् फेरि त्यसलाई चाहिँ फेरि मलजल गरेर हुर्काउन सकेन, ती सबै अलि ओझेलमा छन् कि भन्ने मेरो अनुभूति है त्यो चाहिँ।
हुर्काउन सकेन, मलजल गर्न हुर्काउन सकेन। हजुर हजुर हजुर
अब उहाँहरू आफ्नो आफ्नो ठाउँमा गरिराख्नु भएको छ होला होइन, अब मैले थाहा नपाएको पनि हुनसक्छ, यदि मैले त्यो गलत भनिरहेको छु भने त्यसको लागि म क्षमा पनि माग्छु उहाँहरूसँग होइन। तर जुन किसिमले उहाँहरूले अझै गरिदिनुहुन्थ्यो कि भन्ने मैले पनि आश गरेको थिएँ होइन, त्यो आशहरू चाहिँ पुरा हुन सकिराखेको छैन कि भन्ने मलाई लागिराखेको अवस्थाहरू छ।
हजुर हजुर। सँगसँगै तपाईँले भन्नुभयो अब महिला नेत्री सँगसँगै तपाईँले जुन एउटा म चाहिँ फेमिनिस्ट भएर भन्दाखेरि पनि म चाहिँ आफ्नो धर्म र कर्मलाई नबिर्सिकन काम गर्छु भनेर यहाँले अगाडि भन्दै हुनुहुन्थ्यो। सँगसँगै तपाईँले सन्दीप लामिछानेको मुद्दा हेर्दै गर्दाखेरि हामी महिलाहरू पनि काहीँ कतै गलत गरिरहेका छौँ कि गलत बाटोमा हिँडिरहेका छौँ कि भन्ने एउटा आभास हुन्छ भनेर तपाईँले भन्नुभयो। यस्तो खालको प्रवृत्ति चाहिँ किन मौलाउँदो अवस्थामा छ?
के हो भन्दाखेरि अब कति मुद्दाहरूमा अब मलाई एकदमै कहिलेकाहीँ कुनै कुनै मुद्दाहरू लिँदाखेरि मलाई एकदमै गाह्रो पनि हुन्छ होइन। कति एउटा कुनै मुद्दा त एक हप्तासम्म टेबलमा हुँदाखेरि पनि यो मुद्दा मैले लिउँ कि नलिउँ भन्ने दोधारो हुन्छ।
त्यस्तो कस्तो खालको मुद्दा चाहिँ त्यस्तो हुन्छ?
जस्तै कस्तो भन्दाखेरि कहाँ के देखिन्छ भन्दाखेरि कुनै अब धेरै जसो त यो अहिले त जबरजस्ती गर्ने मुद्दालाई नै मान्नुपर्छ, रेप मुद्दालाई नै लिनु पर्यो होइन। त्यो मुद्दाहरूमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि कि त्यो अभियोजन पक्षले नै त्यो मुद्दालाई कमजोर गरेर ल्याइदिया हो कि अथवा त्यो हुँदै नभएका घटनाहरू हुन् कि भन्ने अनुभूति हुन्छ। किन भन्दाखेरि अब के पनि प्रमाणै छैन, एउटा खालि पीडितले भनेको बोली छ, त्यो व्यक्तिलाई सपोर्ट गर्ने अरू कुनै पनि प्रमाण छैन, तर मुद्दा त दर्ता भएको छ, मान्छे त जेलमा गएको छ होइन। अब यस्तो अवस्थामा कसरी आफूलाई यो वास्तवमा यो सही हो कि गलत हो भन्ने कुरा कसरी यसलाई चाहिँ छुट्याउने भन्ने कुरामा चाहिँ कहिले हामीलाई पनि एकदमै दुविधा हुन्छ होइन। अब आएको हुन्छ मुद्दा, एउटा 12 वर्षको एउटा 13 वर्षको केटीलाई रेप गर्यो भनेर आएको हुन्छ, तर अरू सपोर्टिङ डकुमेन्ट्सहरू हेऱ्यो त्यो यो पनि हुनसक्छ र यस्तो पनि हुनसक्छ र भने जस्तो आफैले आफूलाई प्रश्न गर्दाखेरि अब यस्तो त हुनै नसक्ने कुराहरू कसरी आयो भने जस्तो लाग्छ। त्यसैले मैले एकचोटि भने पनि थिएँ, अलिकति के त हाम्रो अनुसन्धान प्रक्रिया नै अलिकति फितलो किसिमले चाहिँ गरिया हो कि, बुझ्नुपर्ने प्रमाणहरू नबुझेको कारणले यसरी आएको हो कि भने जस्तो मलाई लाग्छ।
फितलो छ।
त्यसैले मैले के भन्दाखेरि अब अलिकति चाहिँ वास्तवमा हामी चाहिँ त्यसैले गर्दाखेरि अलि धेरै मुद्दाहरू छन्।
हजुर, तपाईँले सन्दीप लामिछानेको पक्षबाट मुद्दा लड्नुभयो होइन, यो विषय केही साम्य भइसकेको विषय थियो, तर पनि मैले यसमा सोध्न चाहेँ। सँगसँगै तपाईँले त्यसमा भोग्नु परेका कुराहरू अलिकति म जोड्न चाहेँ। तपाईँ एउटा महिलाको पक्षबाट बोल्नुपर्ने थियो, तपाईँ किन यदि सन्दीपको पक्षतिर जानुभयो भन्ने खालका सवाल जवाफहरू तपाईँलाई थ्रेटहरू चाहिँ कतिको आए कि आएनन्?
त्यस्तो त आएन। किन भन्दाखेरि वास्तवमा मैले वास्तवमा जिन्दगीमा अहिलेसम्म कसैले चाहिँ थ्रेट दिने, कसैले चाहिँ मलाई तैँले गलत गरिस् होइन, गलत गरेको कुरा म आफै पनि स्वीकार गर्छु होइन, तर गलत गरिस् भनेर चाहिँ मसँग आएर भन्न सक्ने आँट चाहिँ अहिलेसम्म मैले पनि भेटाएको छैन होइन।
हजुर,
किनभने मैले जे काम गर्छु मैले मेरो एकदम सही हो भन्ने त्यो मान्यताबाट मैले अगाडि बढेको छु। त्यसैले मलाई कुनै पनि त्यस्तो थ्रेट आउँदा पनि आएन होइन। तर थ्रेट नआएको कारणले गर्दाखेरि मलाई किन महिलाको त्यो मुद्दा गरिस् भन्ने पनि भएन होइन।
जस्तै महिलाकोबाट तपाईँले हेर्नु पर्थ्यो, तपाईँ महिला भएको कारणले भन्ने खालको कुराहरू चाहिँ उठे कि उठेनन्?
त्यो चाहिँ बरु कहिलेकाहीँ चाहिँ तपाईँले हेर्नुभयो भने इन्स्टाग्राममा अथवा चाहिँ तपाईँले टिकटकहरूमा अथवा तपाईँले चाहिँ सामाजिक सञ्जालमा हेर्नुभयो भने कतिसम्म पनि भनियो भन्दाखेरि कृष्णप्रसाद भण्डारीकी छोरी सविताले चाहिँ अब यसरी चाहिँ महिलाको पक्षमा लागिन्, पैसाको लागिन्, पैसाको पछि लागिन् भन्ने जस्तो किसिमका कुराहरू पनि आए होइन। अब त्यसैले यो सबै काले काले कोटहरू चाहिँ सबै यस्तै हुन् भन्ने किसिमको कुराहरू पनि आए। तर त्यो कुराहरूले चाहिँ वास्तवमा त्यति धेरै असर राख्दैन होइन। किनभने हामीले पनि आफ्नो एउटा मान्यता हुन्छ, आफ्नो एउटा विचार हुन्छ र त्यही सोच र विचारले मैले जे गरेको छु सही गरेको छु भनेर म हिँड्या हुँ। त्यसैले मलाई त्यस्तो किसिमको चाहिँ कहीँ पनि बाट त्यस्तो चाहिँ थ्रेट पनि आएन, त्यस्ता कुराहरू पनि आएनन्। अलिअलि यदाकदा सामाजिक सञ्जालमा आएका कुराहरू हुन्, त्यो त दुइटै पक्षबाट आएका हुन्छन्, कसैले राम्रो भन्छ कसैले नराम्रो भन्छ होइन।
हजुर हजुर, नराम्रो भन्छ।
त्यसले गर्दाखेरि त्यस्तो त्यो त्यति ठुलो कुरा होइन।
सँगसँगै यो काला कोट लाउनेहरूले चाहिँ यो पैसाको लागि यसो गर्छन् उसो गर्छन् भन्ने खालको एउटा टिक्का टिप्पणीहरू हुन्छन् भनेर तपाईँले पनि भोग्नु पर्यो भन्दै गर्दाखेरि चाहिँ यो समाजमा जनमानसमा चाहिँ एउटा बुझाइ के छ भने अहिलेको कानुन अर्थात् न्याय चाहिँ किनबेच हुन्छ है भनेर भनिन्छ नि, के तपाईँ मान्नुहुन्छ यो कुरालाई?
अब यस्तो छ, मैले देखाएको छैन, मैले भोगेको छैन, मैले गरेको छैन होइन। तर जुन पक्षहरू हामी कहाँ आउँछन् नि र त्यो पक्षहरूले भनेका कुराहरू पछिबाट जुन परिणामहरू आउँछ नि त्यो हेर्दाखेरि मैले पनि अहिले चाहिँ वास्तवमा किनबेच, न्याय किनबेच हुन्छ भन्ने कुरामा चाहिँ मलाई पनि विश्वास लाग्छ। मैले पनि विश्वास गर्नुपर्ने ठाउँहरू प्रशस्त छन्। एउटा पक्ष आउँछ, मसँग एउटा मान्छे आएको थियो, त्यो मान्छेले चाहिँ फलानाका के चाहिँ म लगिदिन्छु तँलाई, यति पैसा दे, तेरो मुद्दा चाहिँ जित्छ भनेर भनेको हुन्छ। र परिणाम पनि, किनभने मुद्दा कुन हार्ने र कुन जित्ने भनेको त हाम्रो पनि त 40 वर्षको एउटा चाहिँ अनुभव भइसक्यो नि त।
हजुर,
40 वर्षमा कुन मुद्दा जित्नुपर्ने हो र कुन मुद्दा हार्नुपर्ने हो भन्ने कुरा त हामीले पनि बुझिसकेकै हुन्छौँ नि होइन। तर त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि उसले जसरी भने हुन्छ त्यो परिणाम चाहिँ भोलि त्यही नै आउँछ।
भनेपछि मान्न सकिन्छ अझै पनि न्याय मरेको छैन भनेर भनिन्छ न्याय पाउँदै गर्दा न्याय पाउनेले, तर पनि अन्यायमा परेकाहरूको लागि चाहिँ अझै पनि न्याय किनबेच भइरहेको अवस्था छ।
त्यस छैन। तपाईँले अहिले हेर्नुहोस् न, अस्ति पटक पटक कुराहरू उठ्ने गरेको छ। तपाईँले सर्वोच्च अदालतसम्म एउटा मान्छेले कति दुःख गरेर आएको हुन्छ होइन, कति पैसा खर्च गरेर आएको हुन्छ। तर अब सर्वोच्च अदालतमा हेर्नुभयो भने, तपाईँले कज लिस्टहरू हेर्नुभयो भने सदर बाहेक धेरै कममा चाहिँ न्याय पाएको अवस्थाहरू छ अहिलेको अवस्था भन्दाखेरि। त्यसैले खालि अहिले चाहिँ वास्तवमा मलाई यो ऊ पनि लाग्दैन। अहिले सर्वोच्च अदालतमा पनि हामीले कति मुद्दा फर्चुएट गऱ्यौँ भन्नेतिर उहाँहरूको चाहिँ ध्यान के
सर्वोच्चसम्म पुग्दै गर्दाखेरि न्याय पाउने आशा चाहिँ कतिको हुन्छ
आशा, व्यक्तिलाई आशा लिएर आएका हुन्छन्, तर त्यो आशा पूर्ण भइराखेको अवस्था देखिँदैन सर्वोच्च अदालतमा पनि।
सर्वोच्चमा पुग्दै गर्दाखेरि पनि?
किन अहिले हेर्नुभयो भने तपाईँले धेरै मुद्दाहरू चाहिँ सदर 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 भन्ने देखिन्छ, हामीले हेरिराखेका पनि छौँ होइन।
हजुर,
कति मुद्दाहरू वास्तवमा त्यसरी सदर नहुनुपर्ने मुद्दाहरू पनि सदर भएको देख्दाखेरि वास्तवमा हामीलाई पनि सर्वोच्च अदालतसम्म आउँदाखेरि पनि किन यो अवस्था आइराखेको छ त, किन न्याय पाइराखेका छैनन् भन्ने एउटा अनुभूति चाहिँ भइराखेको छ। त्यसैले उहाँहरू भन्न त भन्नुहुन्छ, हामीले चाहिँ अहिले चाहिँ अब त्यसैले अहिले मैले अघि नै भने, अहिले उहाँहरूको चाहिँ के छ भने ध्यान चाहिँ के भने न्याय कसरी पारौँ भन्दाखेरि पनि मुद्दा कसरी फर्चुएट गरौँ, किन सर्वोच्च अदालतमा मुद्दाका थातीहरू यति धेरै छन् अथवा अदालतमा यति धेरै मुद्दाका थातीहरू छन्, त्यसैले अदालतका मुद्दाहरूलाई घटाउने भन्नेतिर उहाँहरूको ध्यान केन्द्रित भयो हो कि भने जस्तो लाग्छ।
हजुर
न्याय परोस् भन्नेतिर चाहिँ त्यति धेरै ध्यान नपुग्या हो कि भन्ने मलाई लागिराखेको अवस्थाहरू छ।
हजुर। सँगै अब यो न्यायको कुरा भयो, जहाँसम्म लाग्छ अझै पनि अन्यायमा परेकाहरूले न्याय पाउनुहुनेछ, न्याय मरेको छैन भन्ने एउटा अनुभूति गर्न पाउनुहुनेछ भन्ने आशा गरौँ।
हजुर
तपाईँहरूले पनि त्यसको लागि हरपल प्रयास गरिराख्नु भएको छ, अझ धेरै प्रयास गर्नुहोला।
हजुर।
सँगसँगै म फेरि पनि अलिकति संविधानतर्फ नै जान चाहेँ। संविधानले महिलालाई सहज बनाएका अधिकारको कुरा गर्दै गर्दाखेरि जुन हामीले अधिकार प्रयोगको कुरा गर्छौँ, स्वयं महिलाहरू चाहिँ कतिको सचेत हुनुहुन्छ, अर्थात् कतिको सजग हुनुहुन्छ आफ्नो अधिकारप्रति चाहिँ?
अब म देख्दाखेरि त के देखिन्छ भन्दाखेरि अब अहिले महिलाहरू वास्तवमा अहिले पनि महिलाहरूलाई आफ्नो अधिकार र आफ्नो के हो भन्ने कुरा त्यति धेरै ज्ञान छ जस्तो लाग्दैन होइन।
हजुर
किन भन्दाखेरि अहिले पनि वास्तवमा अब जस्तै छोरीकै पनि अहिले पैतृक सम्पत्तिमा छोरीको पनि बराबर हक छ भन्ने कुराहरू गर्दाखेरि अहिले पनि कतिलाई ए हो र भन्ने अवस्थाहरू अहिले पनि छ। भन्नुहोस् न, अब एक दशक भइसक्यो संविधान आएको, त्यो अनुसार कानुन पनि परिमार्जन भयो, तर अहिले पनि एउटा दुविधा त अहिले पनि छ। वास्तवमा अहिले पनि धेरै मानिसहरूमा छोरीले अंश पाउने कि नपाउने भन्ने कुराहरू गर्दाखेरि अब संविधानले पैतृक सम्पत्तिमा बराबर हक छ त भनिदियो, त्यही अनुसार कानुन पनि आयो, तर अहिले पनि के छ भन्दाखेरि 72 सालभन्दा अगाडि जन्मेका बिहा गरेका छोरीहरूले अंश पाउने कि नपाउने भन्ने सम्बन्धमा पाइराखेको अवस्थाहरू छैन। अब त्यो मुद्दा अहिले पनि सर्वोच्च अदालतमै छ, कहिले व्याख्या हुन्छ कि चाहिँ वास्तवमा महिला भनेपछि अब बिहा गरेको छोरीले कहिलेदेखि अंश पाउने त भन्ने कुरा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन रहेकै अवस्थाहरू छ।
हजुर हजुर
त्यसै गरिकन तर पछिबाट 72 सालभन्दा पछिका चाहिँ बिहा गरेकोहरूले चाहिँ अहिले पैतृक सम्पत्तिमा सजिलैसँग अंश पाइराखेको अवस्थाहरू पनि हामीले देखिराखेका अवस्थाहरू छ होइन।
हजुर हजुर।
त्यसैले महिलाहरू आफ्नो अधिकारप्रति सजग हुनको लागि त पहिले थाहा नै पाउनु पर्यो नि त, बुझ्नु पर्यो नि त मेरो अधिकार के के छ भन्ने कुराहरू है।
त्यसमा महिलाहरू आफै पनि सचेत हुनुहुन्न।
छैन।
हजुर
अझै वास्तवमा गाउँघरतिरका महिलाहरूलाई त अझै यो कुराहरू थाहै नै छैन होइन।
हजुर हजुर।
सहरका महिलाहरूलाई चाहिँ वास्तवमा यी कुराहरू बताइराख्न त्यति आवश्यक छैन, थाहा छ।
आवश्यक छैन।
तर गाउँ दूर दराजका महिलाहरूलाई अहिले पनि मेरो अधिकार के हो भन्ने कुरा थाहा छैन भनेपछि उहाँहरू कसरी आफ्नो अधिकार लिन आउन सक्नु होला त?
हजुर, त्यसको लागि हामी सबै मिलेर सचेत गराउन पनि आवश्यक रहेको छ।
आवश्यक छ।
अब कुनै कुरामा चाहिँ अलिकति अधिकारको दुरुपयोग भएको अवस्था पनि छ हैन? सँगसँगै जस्तो सम्बन्ध विच्छेदको सवालमा चाहिँ पुरुषहरूले महिलामुखी भयो न्याय भन्ने गुनासो गरेको सुन्न पाइन्छ नि खासमा।
अहिले त वास्तवमा हो भने कति पुरुष मित्रहरू अथवा पुरुषहरू आएर हामीसँग आएर रुनुहुन्छ। किन भन्दाखेरि अब सम्बन्ध अब वास्तवमा उहाँहरूको कारणले भन्दा पनि अहिले के छ भन्दाखेरि केटी मान्छेहरू पनि बाहिर जाने र उहाँहरूको पनि अरूसँगको रिलेसन्स हुने भन्ने कुरामा हामीले देखिराखेको पनि छौँ होइन, धेरै कुराहरू। अब बाहिर गइदिने त्यति मात्र होइन, अब अलिकति सम्बन्ध विच्छेदका मुद्दाहरू हालिदिने, सम्बन्ध विच्छेदका मुद्दाहरू हालिदिइसकेपछि बच्चाहरू लिएर गइदिने, बच्चा भेट्न नदिने, यी कुराहरूले गर्दाखेरि अलिकति पुरुषहरूलाई गाह्रो अवस्थाहरू छ। हामीले पुरुषको पक्षबाट वकालत गर्दाखेरि हामीले कहिलेकाहीँ हामीलाई यति इम्बारेसिङ पनि हुन्छ। किन भन्दाखेरि बच्चाहरू छ भने बिचमा बच्चाहरूलाई राखेर बार्गेनिङहरू गरिन्छ। ल तैँले यति काम गर्दैन त अनि त्यसपछि तँलाई बच्चासँग भेट्न दिन्छु भन्छ। हामीले भने बच्चाको अधिकार छ नि बाउआमासँग समान रूपले बस्न पाउने, तर दिइँदैन। यहाँ के गरिन्छ, भेट्न समेत दिइन्छ तर बाउसँग भेट्न दिइँदैन। अझै मैले एउटा मुद्दा हेरेको पनि थिएँ। त्यो मुद्दा हेर्दाखेरि आमा बाउ आफैले पनि होइन यो बच्चाको लागि त आमा र बाबु बराबर नै हो है, त्यसैले बाउसँग चाहिँ अदालतले आमासँग बस्न पाउने अधिकार दिँदा दिँदाखेरि पनि बाउ आमाले के सोचे भन्दाखेरि होइन है यो बच्चालाई त बाउसँग पनि उति नै अधिकार दिनुपर्छ भनेर आफैले पनि एउटा मिलेर गएको अवस्थाहरू छ। तर अहिले हाम्रो देशमा हेर्ने हो भने, हाम्रो कानुनी प्रणालीमा हेर्ने हो भने के गरिदिन्छ भन्दाखेरि अदालतले पनि बाबुसँग भेट्नसम्म दिइदिन्छ, बाउलाई लैजाने गर्ने अधिकारहरू चाहिँ खासै दिएको देखिँदैन। अब त्यो चाहिँ के छ भने आमाले चाहेमा पाउने, नभए त्यो भेट्न पनि नपाउने अवस्थाहरू सृजना भएका अवस्थाहरू छन्।
हजुर, सँगै मलाई अर्को प्रश्न जोड्न मन लागेको प्रश्न चाहिँ के भनेदेखि अब यो सम्बन्ध विच्छेदकै कुरा आउँदै गर्दाखेरि यदि महिलाले चाह्यो भनेदेखि चाहिँ सम्बन्ध विच्छेदको मुद्दा दर्ता गर्यो भनेदेखि चाहिँ उसले सम्बन्ध विच्छेद पाउँछ, प्राय हामीले त्यो देखिरहेका हुन्छौँ होइन? सँगसँगै यदि पुरुषले महिलाबाट छुट्टिन्छु, म ऊबाट डिभोर्स चाहन्छु भन्यो भने चाहिँ के हुन्छ?
अब यस्तो छ, महिलाहरूले नचाहेमा चाहिँ धेरै कममा मात्र चाहिँ डिभोर्स भएको अवस्थाहरू हामीले देखेका छौँ। पुरुषले हालेकोमा महिलाले हालेकोमा चाहिँ धेरै नै अब एकदमै कम होला मेरो विचारमा, मैले त थाहा पनि पाएको छैन वास्तवमा होइन।
हजुर।
महिलाले हालेको सम्बन्ध विच्छेद मुद्दामा चाहिँ सम्बन्ध विच्छेद नै गरिदिएको अवस्थाहरू छ। तर पुरुषले हालेको सम्बन्ध विच्छेद मुद्दामा मैले नै दुईवटा सम्बन्ध विच्छेद मुद्दा महिलाको तर्फबाट गरेको थिएँ। पुरुषले सम्बन्ध विच्छेद हाल्दाखेरि मैले नै भने, ए बाबा महिलाले चाहँदैन भने तिमीले कसरी सम्बन्ध विच्छेद गरिदिन्छौ भनेर भन्दाखेरि अदालतले गरिदिएको छैन।
तर पनि कानुनमा
तर त्यो भन्दाखेरि चाहिँ के छ भने कानुनले केही ऊहरू के अवस्थाहरू त तोकिदिएको छ नि त सम्बन्ध विच्छेद गर्न पाउने, त्यो पुरुषको लागि पनि छ महिलाको लागि पनि छ होइन।
जस्तै
ती अवस्थाहरू त विद्यमान भएको अवस्थामा जोसुकैले पनि सम्बन्ध विच्छेद गर्न पाउँछ, तर त्यो अवस्थाहरू भएन। जस्तै तपाईँले हेर्नुहोस् न, लगातार 3 वर्षसम्म छोडेर बसेमा भन्ने कानुन छ। अब त्यसलाई कसरी तपाईँले परिभाषित गर्नुहुन्छ कि भन्दाखेरि एउटा महिला घरमै बसिराखेको छ, ऊ छोराछोरी लिएर हेरेर बसिरहेछ, पुरुष घरबाट बाहिर जान्छ, अनि के भन्छ भने 3 वर्षसम्म चाहिँ म भिन्दै बसेको छु भनेर आयो भने अनि सम्बन्ध विच्छेद गरिदिने त, त्यो त गर्न मिलेन नि त। फेरि त्यो अवस्था पनि छ।
यदि त्यस्तो अवस्थामा यदि राजी खुसी यदि उसको वाइफसँग यदि ऊ सन्तुष्ट छैन अर्थात् उहाँहरूको बिचमा राम्रो छैन भने पनि उहाँ यदि पुरुषले चाहिँ मुद्दा हाल्नुभयो भने पाउनुहुन्न।
तर हो होइन, नपाउने भन्ने होइन, मतलब जुन जस्तै भन्नुहोस् त त्यसमा हुनसक्छ मानसिक तनाव भयो होइन। तर कस्तो छ भने एउटा उदाहरण दिन्छु, एउटा 70-72 वर्षको चाहिँ डक्टर मान्छे होइन, श्रीमती अब आएर चाहिँ 72-73 वर्षमा आएर उहाँलाई अब अरूसँगको उहाँको एफेयर होला अथवा अरूसँग बिहा गर्न मन लाग्यो भने अब त्यो श्रीमतीलाई म छोड्छु भनेर आउन मिल्यो र? त्यो पनि अवस्था त आएन। तर अहिलेको अवस्थाहरू के देखिन्छ भने त्यसले गर्दाखेरि भन्दाखेरि के हुन्छ भने त्यो यस्ता यताकुता दुई चारवटा कुराहरूले गर्दाखेरि पुरुषहरूलाई चाहिँ सम्बन्ध विच्छेद गर्न गाह्रो छ भन्ने कुरामा मैले पनि मान्छु पुरुषहरूलाई। अब तर के हुन्छ भने उनीहरूले देखाउन त सक्नु पर्यो नि कि त्यो केटी मान्छे वास्तवमा साँच्चीकै घर छोडेर गएको हो कि श्रीमानलाई चाहिँ भनेको कुरा नमानेर गएको हो कि उहाँहरूलाई मेन्टली र शारीरिक टर्चर गरे हो कि, यी अवस्थाहरू विद्यमान भयो भने चाहिँ सम्बन्ध विच्छेद हुनुपर्छ। तर न्यायालयमा अहिले पनि हामी भन्छौँ न्यायालय चाहिँ अहिले पनि महिलामुखी नै छ। अहिले पनि न्यायका के अरे महिलाहरूका मुद्दाहरूलाई अदालतले अलिकति संवेदनशील भएर हेरिदिने र महिलाहरूकै पक्षमा चाहिँ निर्णयहरू गर्ने अवस्थाहरू अहिले पनि देखिराखेको अवस्थाहरू छ।
हजुर, तर पनि धेरै चाहिँ यो हामीले अगाडि अधिकारको विषयमा चाहिँ सहर र ग्रामीण भेगको कुरा गर्दै गर्दाखेरि चाहिँ भोगाई र त्यहाँको जुन हेराइ हेर्दै गर्दाखेरि चाहिँ प्रयोगमा चाहिँ आकाश जमिनको अन्तर देखिन्छ, यो हो नि होइन, मान्न सकिन्छ महिलाकै अधिकारको विषयमा पनि।
एकदमै हो, एकदमै हो, एकदमै हो। किनभने मैले भनिहालेँ नि, अहिले तपाईँले हेर्नुभयो भने अब ग्रामीण भेगका महिलाहरूको मुद्दा र सब अहिले सहरमा बसेका महिलाहरूका मुद्दाहरू नै फरक फरक आएका छन्।
यता चाहिँ यहाँ चाहिँ कस्तो देखिन्छ भने यसमा चाहिँ महिलाले न्यायालयमा गइसकेपछि चाहिँ 33% भन्दाखेरि पनि 50% न्याय पाइरहेकी छिन्, अर्थात् आफ्नो अधिकार पाइरहेकी छिन् भन्ने खालको कता देखिन जान देखिन्छ तपाईँको कुरा सुन्दै गर्दाखेरि।
होइन, अहिले होइन, न्यायपालिकाले त अहिले पनि महिलामुखी नै छ, महिलालाई अहिले पनि उनीहरूले प्रोटेक्ट गरेकै छन्, महिलाको कुरामा संवेदनशील भएकै छन्।
हजुर।
त्यसैले अहिले पनि के छ भन्दाखेरि वास्तवमा यदि महिलाबाट पीडित पुरुष हो भने त्यो पुरुषलाई चाहिँ न्यायालयबाट अहिले पनि न्याय पाउनलाई अहिले पनि अप्ठ्यारै अवस्थाहरू छ।
अप्ठ्यारै छ। तर पनि अहिले न्यायालयमा पुगेका मुद्दाहरूको सवालमा जस्तै अहिले तपाईँले बहस गर्ने मुद्दाहरूमा तपाईँले देख्नुभएका मुद्दाहरूमा चाहिँ अधिकारको प्रसङ्ग जोडिएका हकमा चाहिँ न्यायालयका निर्णयहरू चाहिँ महिलाको पक्षमा कतिको न्यायपूर्ण छन् त?
अहिले न्यायालय त अहिले पनि छ, न्यायालय चाहिँ अहिले पनि महिलामुखी नै छ, मैले अघि नै पनि भने। अहिले पनि हामीले नै हाम्रा पुरुष क्लाइन्टहरूलाई हामी के भन्छौँ भन्दाखेरि यो मुद्दामा यसरी हुनुपर्ने त हो हेर्नुहोस्, तर अहिले पनि अदालतले महिलाको हकमा अदालत अलि संवेदनशील नै छ, त्यसले गर्दा तपाईँलाई अलिकति गाह्रो पर्न सक्छ कि भन्ने कुराहरू हामीले अहिले पनि गर्छौँ।
त्यसको तर यो हेर्दै गर्दाखेरि त पुरुषहरू त अन्यायमा परे नि त फेरि।
हो, अहिले त्यही भएर त्यो छ, त्यो कुरा भएको कुरालाई मैले स्वीकार्नै पर्छ। कति कुराहरूमा चाहिँ कस्तो छ भन्दाखेरि महिलाको हकमा अलिकति अगाडि बढेर पनि न्यायालयले फैसलाहरू गरेको अवस्थाहरू छ। यो कसरी भयो भन्ने कुरा हामीले पनि सोध्छौँ कहिलेकाहीँ होइन। तर त्यसैले मैले भने अहिले पनि कति पुरुषहरूलाई आउनुभयो भने हेर्नुहोस् यो मुद्दामा अब तपाईँको झगडा पुरुषसँगै भएको भए एउटा हुन्थ्यो होला, तर महिलासँगको लडाइँमा तपाईँलाई न्यायालयले त्यति धेरै सहयोग नगर्ला कि, अहिले पनि न्यायालय महिलामुखी नै छन् भन्ने कुराहरू गर्छौँ। तर अब त्यो भन्दैमा चाहिँ के छ भने महिलाहरूले हरेक ठाउँमा चाहिँ महिलाले चाहिँ वास्तवमा न्याय पाएर हिँड्न सकेको भन्ने चाहिँ गाह्रो छ। किन भन्दाखेरि तपाईँले हेर्नुभयो भने एउटै अंश मुद्दा पर्दाखेरि पनि दशौँ वर्ष अदालतमा चाहिँ जानुपर्ने अवस्थाहरू देखिन्छ होइन। त्यसमा अब विभिन्न कुराहरू छन्, त्यो अझ न्यायालयको मात्र दोष होइन, त्यो चाहिँ पक्षहरूले नै पनि के हुन्छ, कहिले मुद्दा रोकिदिने, कहिले मुद्दामाथि अर्को मुद्दा थपिदिने गर्दाखेरि एउटा महिला साँच्चीकै पीडित हो र ऊ न्यायालयमा जान्छ भने पनि उसलाई अदालतले न्याय दिँदा दिँदैखेरि पनि एउटा समय, ठुलो समय अन्तराल र ठुलो सङ्घर्षपछि मात्र उसले आफ्नो अधिकारहरू पाइराखेको अवस्थाहरू पनि छ।
यो न्यायको कुरा गर्दै गर्दाखेरि कतै यो महिलाहरूले आफ्नो अधिकार अर्थात् न्याय पाउँछु भन्दै गर्दाखेरि यसको कतै मिसयुज त भएको छैन?
अब यस्तो छ, अहिले मैले अहिले देखिराखेको छु दुई तिनवटा मुद्दाहरू। जस्तै तपाईँले हेर्नुभयो भने अहिले जबरजस्ती कर्णीका मुद्दाहरूमा चाहिँ अलिकति मिसयुज भयो कि भन्ने कुराहरू लाग्छ। किन भन्दाखेरि अब हुन त वास्तवमा हामीले हाम्रो चाहिँ के म हामीलाई भन्छन् पनि, तिमीहरू कालो कोट लाउने मान्छेहरू झुटो बोल्छौ भन्छन्। मैले कहिले के भन्छु भने हामीले कहिले पनि झुटो बोल्दैनौँ। हो, हामीलाई झुटो बोलाउँछन् भने त्यो हाम्रो दोष होइन, तर हामी झुटो बोल्दैनौँ भन्छु मैले। किन भन्दाखेरि हामीसँग जो आउँछ उसले के भन्छ भन्दाखेरि मैले यो काम गरेकै छैन अथवा म यो ठाउँमा गलतै छैन भनिकन आएको हुन्छ र उसको प्रतिनिधित्व हामीले गरिदिइराखेका हुन्छौँ होइन।
हजुर।
त्यसले हामीले बोल्ने बोलाइ त हाम्रो होइन नि त, उसैको बोलाइ बोल्छौँ नि हामीले होइन। त्यसले गर्दाखेरि मैले त्यो भन्ने पनि गरेको छु। र अहिले हेर्दाखेरि मैले मकहाँ आउने पुरुषहरूको जो क्लाइन्टहरू मेरो पक्षहरू आउनुहुन्छ उहाँहरूका कुराहरू सुन्दाखेरि अलिकति यो पाटोमा चाहिँ अलिकति मिसयुज भइराखेको छ कि भन्ने लाग्छ। जस्तै अब भनौँ न, कतिले चाहिँ गर्ने बार्गेनिङ गर्ने होइन, तिमीले ल तिमीसँग चाहिँ के अरे तिमीले मलाई यति रुपियाँ देऊ, त्यसो हो भने मैले गर्दिनँ, होइन भने म तिमीलाई जबरजस्ती गर्ने मुद्दा हालिदिन्छु। दुईजना सँगै सहमतिमा हिँड्ने, सहमतिमा बस्ने, अनि जुन दिन आफूलाई चित्त बुझेन त्यसपछि गएर जबरजस्ती गर्ने मुद्दा हालिदिने। त्यति मात्र होइन, अब कोही चाहिँ 1 वर्ष 2 वर्षसम्म रिलेसनसिपमै बस्ने, त्यो रिलेसनसिप भनेको कुरा त लोग्ने स्वास्नीको सम्बन्ध त डिभोर्समा पुगेर अन्त्य हुन्छ भने अब दुईटाका सम्बन्धहरूमा चाहिँ अब हामी दुईजना सँगै हिँड्न सक्दैनौँ भनेपछि ती सम्बन्ध अन्त्य गर्न लागेपछि गएर रेप मुद्दा हालिदिने होइन, जबरजस्ती गर्नेका मुद्दाहरू हालिदिने। यी कुराहरूले गर्दाखेरि यस्ता विकृतिहरू धेरै देखिया छन्। अझै कति त के भन्छन् भन्दाखेरि पैसाको बार्गेनिङ हामीले धेरै देखाएको छौँ। मुद्दा पर्छ अथवा मुद्दा दिन्छु भनेपछि अनि पैसाको चाहिँ चलखेल भएर पैसाको बार्गेनिङ भएर गर्यो भने त्यो मुद्दाहरू सामसुम परेको अवस्थाहरू पनि देखिन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ के छ भन्दाखेरि यो एउटा विकृतिको रूपमा आएको अवस्थाहरू छ। केटी मान्छेले पनि वास्तवमा यो जबरजस्ती गर्ने मुद्दालाई चाहिँ एउटा चाहिँ के भने पैसा कमाउने भाँडोको रूपमा हेर्या हो कि भन्ने अनुभूति चाहिँ हुन्छ है।
हस्, यहाँसम्म आएर आफ्नो समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र संविधान दिवसको अवसरमा यहाँलाई धेरै धेरै शुभकामना पनि दिन चाहेँ।
ल, आज संविधान दिवसको दिनमा हामी सबैलाई
हस्, धन्यवाद। हजुर,
चाहिँ राम्रो होस् भनेर चाहिँ मैले कामना गर्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले चिया गफमा देश आज संविधान दिवसको उत्सवमा रहेको छ र संविधान दिवस मनाउँदै गर्दाखेरि संविधानमा पालना भएका अर्थात् संविधानले पुरा गर्नुपर्ने कार्यहरू के कति भएका छन्, अर्थात् महिलाले पाउनुपर्ने अधिकार, संविधानले दिएको अधिकार महिलाहरूले पूर्ण रूपमा पालना गर्न सकेका छन् कि छैनन् लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।